भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने, यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ यो पनि नाटक मात्रै हो, आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो, अरू केही पनि गर्दैन यो सरकारले। गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हुन्, त्यसकारण गर्दैन। हाम्रो पार्टीको एउटा कसैको छोराले जमिन किनेको थियो अरे भनेर, कसैको छोराले जमिन किनेको धनी पूर्जा हेरेर किन्यो, अड्डामा गएर पास गर्यो, ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको। यस्ता कुराहरूको कुनै अर्थ छैन। अहिले बडो फुर्ती गरिराखेका छन् फेरि सरकारमा बस्ने गठबन्धनवालाहरू। बालुवाटार प्रकरण, शीतल के के निवास, ललिता निवास प्रकरण भनेर यसको छानबिन गरौँ, यसमा जो जो दोषी छन् सबैलाई कारवाही। को को दोषी छ, कहिलेबाट यो प्रसङ्ग सुरु भयो, कहिलेबाट जफ्त गरिएका जमिन काङ्ग्रेसहरूलाई फिर्ता दिने क्रम कहिलेबाट सुरु गर्यो, त्यहीँबाट यो